नमस्ते, म कमल गटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म कमल गटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज हामी विशेष गरेर इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा हेमकर्ण पौडेलजीले के दिनुभयो र के गर्नुभयो, कस्तो थियो इटहरी उपमहानगरपालिका र कस्तो बन्यो, विशेष गरेर विकासका योजना, उपलब्धि, नीति तथा कार्यक्रम यी सम्पूर्णमा यहाँको विकास, समृद्धि र अब बन्ने हिजोको अवस्था, आजको अवस्था र भोलि कस्तो थियो सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा इटहरी नगरपालिका उपमहानगरपालिकाको समृद्धि विकास र यहाँको उन्नति प्रगति र हेमकर्ण पौडेलजीले कस्तो थियो, कस्तो बनाएर जनतालाई दिनुभयो र अब अझै कस्तो बन्छ, यिनै विविध विषयमा कुरा गर्न हामीले न्युज 19 टेलिभिजन र विशेष गरेर यहाँको विकास, समृद्धि, उन्नति प्रगति र हिजो गरेका घोषणापत्र र प्रतिबद्धता यी सम्पूर्णलाई समेटेर हामीले विशेष महत्त्वाकांक्षी यहाँको एउटा समृद्धि विकास र यो राष्ट्र देशलाई इटहरी उपमहानगरपालिकालाई विशेष गरेर हेमकर्ण पौडेलजीले के दिनुहुन्छ र कस्तो दिनुहुन्छ यो नेपाल राष्ट्रको उन्नति प्रगतिमा इटहरी उपमहानगरपालिकाको विशेष महत्त्वाकांक्षी विकास र योजनाका प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ न्युज 19 टेलिभिजनमा इटहरी उपमहानगरपालिका हेमकर्ण पौडेल मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर हामीले विकासका कुरा, समृद्धिका कुरा गर्दा सामाजिक क्षेत्रमा हजुरले अहिलेसम्म गरेका उत्कृष्ट काम योजनाहरू कस्तो छन् र कसरी अगाडि नयाँ योजना लिएर बढ्नु भएको छ मेयर साहबज्यू?
अब यो के छ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। दोस्रोचोटि निर्वाचित सरकारको हामीले नेतृत्व गरिरहेका छौँ। देशभरकै तिनै तहको सरकार दोस्रोचोटि सङ्घीयता पछाडि निर्वाचित छ र धेरै कुराहरू तपाईँको के छ भने यो कार्यकालमा आएर गर्नुपर्ने कुरा, स्थानीय सरकारको क्षेत्र अधिकारको कुरा, हाम्रो जिम्मेदारीका कुराहरू गर्ने कुरामा सबै जनप्रतिनिधि साथीहरू लाग्नुभएको छ। त्यसमा पनि प्राथमिकताका आधारमा सामाजिक कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू र इटहरी समग्र आफ्नो नगरलाई समृद्ध बनाउने कुराहरूमा योजनाबद्ध अगाडि बढ्नु छ। त्यही क्रममा हामी हाम्रो इटहरी उपमहानगरपालिकाभित्रका हाम्रा चाहिँ सामाजिक अवस्था कस्तो छ, त्यहाँको आवश्यकता के हो, यहाँको स्वास्थ्यको क्षेत्रमा, यहाँको शिक्षाको क्षेत्रमा, यहाँको भौतिक पूर्वाधार विकासको क्षेत्रमा चाहिँ हामी चाहिँ योजनाबद्ध योजना बनाएर चाहिँ लागेका छौँ।
विशेष गरेर भौतिक पूर्व क्षेत्रको कुरा गर्दा इटहरी उपमहानगरपालिका पहिलाको यहाँको बाटो, रोड, पुल, झोलिङ्गो पुल र यातायातका यी सम्पूर्ण व्यवस्थापनमा कस्तो थियो र हेमकर्ण पौडेलजीले के के बनाउनु र नयाँ योजना सहित इटहरीलाई परिवर्तन र स्मार्ट सिटी र विकासलाई अगाडि बढाउनु अब के बनाउनुहुन्छ भौतिक पूर्वाधार क्षेत्रमा?
यस्तो छ, भौतिक पूर्वाधारको क्षेत्रमा त इटहरीले गति लिएकै हो। योभन्दा अगाडिको नगर प्रमुखको नेतृत्वले पनि भौतिक पूर्वाधारको क्षेत्रमा राम्रैसँग काम गरेको हो र सुरुवात गरेको हो। र भौतिक पूर्वाधार सँगसँगै अब हाम्रो त एउटा विकासमा होडबाजी के भयो भने भौतिक पूर्वाधार मात्रै विकास हो भन्ने बुझाइले चाहिँ आम देशलाई नै गाँजो। हेर्नुहोस्, यो हामी इटहरीको कुरा होइन, यो तिनै तहको सरकारले खालि भौतिक विकास सँगसँगै मानवीय विकास र मानवीय संसाधन विकासको क्षेत्रमा चाहिँ थुप्रै विषयहरू छुटे। ती कुराहरूलाई यसपटक हामीले हाम्रो सहरको एकीकृत योजना बनाएर मास्टर प्लानसहित हामी एक्सन गरिरहेका छौँ कि हाम्रो आधारभूत कुराहरू के के हो, यहाँको जनताको बेसिक निड के हो, होइन, जुन कुरा चाहिँ हाम्रो देशको संविधानमा चाहिँ लेखिएका कुराहरू छन्, मौलिक अधिकार कुराहरू जनताले यो तहमा उपयोग गर्न नपाइरहेका कुराहरूलाई बढी जोड दिएर हामी लागेका छौँ। मुख्य कुरा भौतिक पूर्वाधार विकासमा त हामी हाम्रो सहरलाई बनाउने कुरामा योजनाबद्ध ढङ्गले लागेकै छौँ। बाटो, कलभर्ट, पुल, पुलेसो, अहिले पछिल्लो कालमा हामी हाम्रो सहरमा आकाशी पुलहरू निर्माण गर्ने, सभा हलहरू निर्माण गर्ने, होइन, विभिन्न खालका चाहिँ के छ भने रोडहरू विभिन्न हाम्रो अन्य पालिकासँग सम्पर्क गर्ने रोडहरूलाई बनाउनुतिर हामी लागिरहेका छौँ। विशेष रूपमा हामी अहिले शिक्षा, स्वास्थ्य र हाम्रो सहरको प्रमुख समस्या भनेको सर्दियोदेखिको समस्या भनेको बाढी।
हजुर,
हाम्रो इटहरी चाहिँ अति होचो भूभागमा छ समुद्री सतहको, त्यसले गर्दा वर्षेनी आउने बाढीले चाहिँ लाखौँको धनजनको क्षति हुने जुन हाम्रो एउटा कहर छ इटहरीको।
कुन ठाउँमा चाहिँ त्यस्तो बढी क्षतिग्रस्त छ अलिकति बताइदिनुहोस् न मेयर साहब।
यो अहिले मुख्य रूपमा बजार यो वार्ड अहिले हामी बसिरहेको वार्ड नम्बर 6, 8, 9, तपाईँको के छ भने बढी 10, 11, 12, 13, 14, 15 त्यो जो
पहिलाको जुन तटबन्धनमा अहिले कतिको परिवर्तन दिनुभयो हजुरले?
दुबी नगरपालिकासँग सिमाना जोडिएका चाहिँ वडाहरूमा बढी नागरिकहरू चाहिँ के छ भने प्रभावित भएको स्थिति छ।
हजुर हजुर,
त्यसलाई अन्त्य गर्नको निम्ति अहिले हामी पछिल्लो पटक विश्व ब्याङ्कसँग मिलेर इटहरीको फ्लड कन्ट्रोल गर्नको निम्ति एउटा ठुलो योजना हामीले मा हात हालेका छौँ। हामी अहिले मुख्य बजारबाट बग्ने सबैभन्दा बढी समस्याग्रस्त क्षति पुर्याइरहेको ट्याङ्रा खोलाकोमा करिडोर निर्माण गर्ने अभियान अन्तर्गत नदीको छेउछाउमा, ट्याङ्रा खोलाको छेउछाउमा भएका अनाधिकृत घर टहराहरू जसले कानुन बमोजिम नक्सा पास स्वीकृत मापदण्ड अनुसार बनाउनु भएको छ, त्यसलाई भत्काएर हामी करिडोर निर्माण गर्ने र हाम्रो यहाँको ट्याङ्रा खोलामा आउने जुन पानी छ झारबाट आएर यहाँ मिसिने छ, त्यसलाई चाहिँ हामी छेउमै गएर चाहिँ अझै अर्को नदी हामीसँग छ, ठुलो खोला छ, बुढी खोला भनिन्छ, जसलाई विराटनगरमा केसलिया भनेर चिनिन्छ, त्यसमा लगेर डाइभर्सन गर्ने कुरामा अहिले हामी सबै हाम्रो शक्ति स्रोत साधन
कति लागत छ होला यो बाढी पीडितलाई, खोलालाई नियन्त्रणलाई, यो इटहरी उपमहानगरपालिकालाई सुरक्षित गर्नका लागि हेमकर्ण पौडेलजीले कति लगानी लगाउनुपर्छ र कस्तो व्यवस्थासहितको अब कसरी सुरक्षा हुन्छ होला त?
अब अहिले यस्तो छ, यो चाहिँ मुख्य कुरा के हो भने यो त ठुलो प्रोजेक्ट हो, यो त एकदमै ठुलो चाहिँ के छ भने योजना छ, आर्थिक रूपमा पनि 2-2.5 अर्बको योजना छ र हामीले यसलाई चाहिँ वार्षिक रूपमा हामीले सक्ने बजेट हामी विनियोजन गर्ने र अलिकति विदेशी दातृ निकायसँग माग्नै पर्ने स्थिति छ।
हजुर हजुर
हाम्रो इटहरी उपमहानगरपालिकाको अहिले यो चाहिँ पूर्वको कोशी प्रदेशको केन्द्र भागमा छ, अत्यन्तै थोरै के छ भने चुनौती र धेरै सम्भावना बोकेको सहर हो।
हजुर हजुर,
यसलाई भौतिक पूर्वाधार विकास सँगसँगै इटहरीलाई एकीकृत रूपमा योजनाबद्ध विकास गरियो भने देशका प्रमुख सहर बन्न सक्ने कुराको प्रतिस्पर्धा गर्न सक्ने चाहिँ पूर्वाधार विकासको क्षमता पनि यसले राख्छ। तर पनि बजेटको कुरा गर्नुहुन्छ भने बजेट अत्यन्तै थोरै छ, 2 अर्ब 35 करोडको हाराहारीमा हामीसँग बजेट छ। र सङ्घीय सरकारको कुरा गर्नुहुन्छ, सङ्घीय सरकारले इटहरी देखेको छैन, सङ्घीय सरकारबाट उपेक्षित हौँ हामीहरू, होइन।
के छैन?
हामीले धेरै पटक
के कारणले होला मेयर साहब, अलिकति खुलाइदिनु पऱ्यो नि त। जनताले चाहिँ तपाईँ हेमकर्ण पौडेलले यहाँको परिवर्तन विकासमा अब स्मार्ट सिटी विकास आउँछ भनेर तपाईँलाई भोट दिएर जिताउनु भएको छ, तर सङ्घीय परिषदले तपाईँलाई किन चाहिँ त्यस्तो त्यो किसिमको इटहरीलाई हेऱ्यो होला त?
सङ्घीय सरकारले अब देशभरका पालिकाहरूलाई सङ्घीय सरकारले हेर्ने दृष्टिकोण नै बदल्नु जरुरी छ। दृष्टिकोण मात्रै होइन, कानुन बदल्नु जरुरी छ। तिनै तहको सरकारमा अधिकारको संविधानमा अधिकारको जो सूचीहरू छन् बाँडफाँड गर्दा कतिपय सूचीहरू साझा अधिकारमा राखिएको छ। स्थानीय तहलाई एकल अधिकार दिनुपर्ने कुरा साझा अधिकारमा राखेको छ। जस्तै वन जङ्गल हामी चलाउनै पाउँदैनौँ, हेर्नुहोस् हाम्रो छेउमा जङ्गल छ, यहाँको नागरिकले हुर्काएको बढाएको संरक्षण गरेको, यही नागरिकलाई एउटा चाहिँ सुकेको रुख चाहिँ अन्त्येष्टि गर्न चाहियो भने त्यो चाहिँ उठायो भने मेयरलाई यहाँको जनप्रतिनिधिलाई वन मुद्दा लाग्छ। हेर्नुहोस् कानुनहरू कतिपय खानेपानी जस्तो चाहिँ के अरे एउटा चाहिँ कुरा चाहिँ साझा अधिकारको सूचीमा लगेर राखिएका छ। यस्ता धेरै कुराहरू कानुन संशोधन गर्ने, यदि सङ्घीयता सफल पार्ने हो भने कानुनमा देखिएको जुन अप्ठ्याराहरू छन्, कानुन बाजिएको स्थिति छ, तिनै तहको त्यो संशोधन गरेर स्थानीय तहको लागि विशेष रूपमा दिने जनताका न्यून तल्लो तहमा जोडिएका आवश्यकताहरू चाहिँ के छन् अधिकारहरू प्रत्यायोजन गर्ने र स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण बनाउने। र अहिले पछिल्लो कालमा सङ्घीय सरकारले के गरिरहेछ भने सङ्घीय सामान्यीकरण जुन अनुदान छ त्यो कटौती गरिरहेको छ। स्थानीय तह भएर यो त हामी त अहिले सबै चाहिँ आन्तरिक रूपमा पालिकाहरू मर्ज भएर बनेका छन् है, भूगोल मर्ज भएको छ, जनसङ्ख्या मर्ज भएको छ, यहाँको आवश्यकताहरू मर्ज भएको छन्। सामान्यीकरण अनुदान चाहिँ काटिरहेको छ सङ्घीय सरकारले देशभरिका पालिकालाई। हेर्नुहोस् आर्थिक चाहिँ लिक्विडिटी छ देशमा भन्दै र सशर्त अनुदानहरू बढाइरहेको छ। सशर्त अनुदानलाई व्यवस्थित गर्न नसक्दा त्यो तहमा गएर के छ भने त्यो आर्थिक रूपमा अनियमित बन्न जान्छ, भ्रष्टाचार त्यहीँबाट हुने हो। सशर्त अनुदानहरू चाहिँ बढाउने, त्यसपछि सामान्यीकरण अनुदान जो नगरपालिकाले ल्याएर प्रयोग गर्ने के छ भने नगरपालिकालाई सपोर्ट हुने कुरा चाहिँ घटाइरहेको छ। त्यसले गर्दा
विशेष गरी एउटा क्वेसन छ हजुरलाई यसमा बिचमा, प्रत्येक नगरपालिकाबाट चाहिँ करोडौँ रुपियाँको बजेट सुरु भइसकेका योजनामा पसिसकेको पैसा फिर्ता आएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ मेयर साहबज्यू?
त्यो त यस्तो छ, त्यो त हेर्नुहोस्, हामीलाई चाहिँ हामी आजको होइन छैन, हामी आजको अहिलेसम्मको बजेट, हाम्रो विनियोजित बजेटलाई हेर्ने हो भने हामी कोशी प्रदेशमा सबैभन्दा बढी राम्रो काम गर्ने, बजेट खर्च गर्ने पालिकामा पर्छौँ हामी।
प्रत्येक नगरपालिकाबाट गएको छ, त्यस्तै इटहरीबाट पनि गएको होला फेरि छैन?
भने हामीसँग भएको बजेटलाई हामीले राम्रैसँग काम गरेका छौँ, होइन, प्रयोग गरेका छौँ। कतिपय पालिकाले बजेटै चलाउन सकेको छैन, होइन। काठमाडौँ महानगरपालिका त्यो कुरामा पछाडि छ। हामीले बजेट, हामीसँग भएको बजेटलाई समुचित हिसाबले सीमित स्रोत साधनहरूलाई एउटा चाहिँ वैज्ञानिक ढङ्गले परिचालन गरेर हामीले नगरको विकासका निम्ति हामीले लगाएका छौँ। त्यसले गर्दा पहिलो कुरा हामीलाई बजेटै आउँदैन इटहरीलाई। हेर्नु, सामान्य चाहिँ सबै पालिकाले दिने अनुदान बाहेक हाम्रो चाहिँ बाढी नियन्त्रणको विषयमा कतिपटक चाहिँ सङ्घीय सरकारलाई चाहिँ प्रधानमन्त्री फेरिएपछि हामी पुग्यौँ, होइन, जुतै फटो। हाम्रो अस्पतालको कुरा गर्नुहुन्छ भने हाम्रो के छ भने जम्मा 15 बेडको नगर अस्पताल छ। इटहरी जस्तो सहरमा 15 बेडको नगर अस्पताल छ, 2 लाख जनसङ्ख्या छ भने स्वास्थ्यगत दृष्टिकोणले कति उपेक्षित छ इटहरी। हाम्रो पालिकाको स्थिति छैन। सङ्घीय सरकारले एउटा अस्पताल बनाइदिने कुराको सङ्कल्प त सबैले गरे, पूर्व प्रधानमन्त्री आएर यो चुनावमा गरेर मात्रै भएन। त्यसले गर्दा हामीहरू चाहिँ हाम्रो आफ्नो क्षमताको विकास गर्नतिर लागिरहेका छौँ।
इटहरी उपमहानगरपालिकाको आर्थिक नीति तथा बजेट टोटल कति छ र त्यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ र अझै जनताको आर्थिक अवस्था सुदृढीकरण हेमकर्ण पौडेल नगर प्रमुखले अब के गर्नुहुन्छ मेयर साहबजी?
अब हेर्नुहोस्, यो के छ भने एउटा नगर प्रमुख 5 वर्षको लागि निर्वाचित भएर केही गर्ने भन्ने नै हुँदैन। यो सङ्घीय शासन व्यवस्था भनेको तपाईँको के छ भने यो शक्तिको पावरको चाहिँ सेयरिङ हो। हामीले हिजो भनेको सिंहदरबारको अधिकार गाउँमा पुर्याउने भनेको भाषण गरेर मात्रै हुने कुरा होइन। यो व्यवहारमा त्यसलाई प्रयोग गर्नका निम्ति नगरभित्रको आफ्नो स्रोत साधन र आन्तरिक क्षमता, आर्थिक क्षमताको वृद्धि गर्ने गरी हामीले करको दायरा फराकिलो गर्ने। यो वर्ष केही जनतालाई दुःख दिँदै पनि यहाँको विकास निर्माणसँगै जोडेर हामीले केही करहरू वृद्धि गऱ्यौँ, केही कर वृद्धि गऱ्यौँ। अब हामी यस वर्ष करको दायरालाई फराकिलो बनाएर हाम्रो आन्तरिक आम्दानीलाई अलिकति बढाउने, हामीभित्रका आन्तरिक स्रोतहरू, हाम्रो भित्रको सबै कुराहरूलाई परिचालन गरेर आफै सबल बन्ने हो यहाँ। अब यहाँ चाहिँ सङ्घीय सरकारले दिएला विदेशीलाई दिएलान् भनेर चाहिँ को मुख ताकेर पालिकाहरूको विकास हुन सक्दैन, पालिका चाहिँ नेतृत्वले समृद्ध बनाउन सक्दैन। आफ्नै आर्थिक क्षमता वृद्धि गर्ने, आफूलाई अलि रचना यो बजेटमा हामीले घनीभूत रूपमा छलफल गरेर हाम्रो आवश्यकताहरू जनस्तरमा देखिएका जुन समस्याहरूलाई के अरे पुरा गर्ने गरी चाहिँ हामी गरौँ।
विशेष गरी इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा हेमकर्ण पौडेलले शिक्षामा प्राइभेट भन्दा सरकारी स्कुललाई अझै राम्रो व्यवस्थित आधुनिकीकरण र हरेक स्रोत साधनले शिक्षाको नीतिलाई व्यवस्थित र आधुनिकीकरण गर्नलाई हेमकर्ण पौडेलजीले कस्तो थियो, कस्तो बनाउनु र अब कस्तो शिक्षामा बनाएर दिनुहुन्छ मेयर साहब हजुरले?
सो शिक्षा र स्वास्थ्य नागरिकको मौलिक अधिकार हो। हेर्नु, संविधानमा एउटा लेखिएको छ, एउटा नागरिकले जन्मिने बित्तिकै प्राप्त गर्ने कुरा शिक्षा र स्वास्थ्य हो। सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य प्राप्त गर्ने एउटा नागरिकको प्रथम र मौलिक अधिकार रहन्छ भनेर लेखिसकेपछि त्यसलाई तल्लो तहसम्म आम नागरिकले अनुभूत गर्ने गरी त्यो शिक्षा र स्वास्थ्य पहुँचभित्र आएन भने त्यो सङ्घीयता हुन सक्दैन। सङ्घीयता मैले त अघि भने नि, सिंहदरबारको अधिकार गाउँमा पुर्याउँछु भनेको केन्द्रीकृत शासन व्यवस्थाबाट विभेद भएका मानिसहरूलाई का घर आँगनमा राज्यले एक तहको सरकारले सेवा सुविधा पुर्याउने भनेको चाहिँ शक्तिको हस्तान्तरण हो, पावरको सेयरिङ हो। भने हामी अहिले के छ भने स्वास्थ्य र शिक्षालाई जनताको पहुँचभित्र र सर्वसुलभ गुणस्तर बनाउने गरेका देशभरका पालिकाहरू लाग्नुपर्छ। किनकि हामीलाई अस्पताल, हामीले हेर्ने अस्पतालको क्षेत्राधिकार छुट्याएको छ, तिमीले 15 बेडसम्मको अस्पताल चलाउन सक्छौ भनेको छ, होइन? आधारभूतदेखि 12 क्लाससम्मका विद्यालय तिमीले हेर्न सक्छौ भने चाहिँ त्यसलाई नियमन गर्ने, व्यवस्थित गर्ने, सँगसँगै सरकारी लगानी भएका शिक्षण संस्थाहरू सुधार गर्ने कुरामा चाहिँ हामी लागेका छौँ इटहरीभित्र।
जस्तो तपाईँले चाहिँ शिक्षामा के के बनाउनु भयो त, कस्तो थियो अवस्था, कुन कुन नमुना स्कुललाई यहाँको इटहरी उपमहानगरपालिका नमुना स्कुलमा घोषणा गरेर त्यहाँको पहिलाको अवस्थाभन्दा अहिले व्यवस्थित आधुनिकीकरण र सुदृढीकरण ल्याउनु भयो मेयर साहबज्यू?
यस्तो छ तपाईँको, हाम्रो के छ भने प्रश्न कुरा के हो भन्नुहुन्छ भने हाम्रो शिक्षामा जुन हिसाबको हाम्रो स्थानीय सरकारले नीति लिइरहेको थियो त्योभन्दा हामी फरक ढङ्गले अगाडि आएको छौँ। शिक्षामा हामीले हाम्रो बजेटको अहिले के छ भने 20% बजेट रकम चाहिँ यस वर्ष छुट्यायौँ। यो वर्ष हामी जनप्रतिनिधि साथी र हाम्रो जनप्रतिनिधि साथीहरूसँग हामी छलफल गरेर हामी सबै सकारात्मक छौँ।
के बन्छ त्यो 20% चाहिँ केमा लाग्छ हजुर?
शिक्षामा अझै चाहिँ 30% 40% लगानी गर्ने हो कि भनेर नमुना विद्यालय निर्माण गर्ने, विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने, त्यसमा चाहिँ आधुनिक प्रविधिसँग जोडेर होइन प्रविधि मैत्री बनाउने विद्यालयहरूलाई, टिचर्सहरूलाई चाहिँ राम्रो चाहिँ इन्स्टिट्युटसँग जोडेर चाहिँ तालिमहरू दिने। सबैभन्दा कुरा त स्किल डेभलपमेन्ट पनि गर्नु पऱ्यो नि, होइन? त्यो त तालिमहरू दिने, अब तल्लो तहबाट बनाउने, बाल विकास बनाउने हो। यहाँ 10 क्लास मावि बनाएर मात्रै के हुनेवाला छैन, बाल विकास बनाउने भने जगै बलियो बनाउने हाम्रो अभियान र विद्यालयहरूलाई बसहरू उपलब्ध गराउने, होइन, स्मार्ट बोर्डहरू उपलब्ध गराउने, यी सबै कुराहरू सँगसँगै गुणस्तर पूर्वाधार विकासमा एकैसाथ हामी लागेका छौँ। र शिक्षा र स्वास्थ्य भनेको सरकारले नागरिकलाई उपलब्ध गराउने हो। यो प्राइभेटाइजेसन गर्ने विषय नै थिएन, अब भइसक्यो। तर हाम्रो क्षेत्रमा हामी चाहिँ सामुदायिक विद्यालय बनाउने अभियानमा लागेका छौँ।
विशेष गरेर अब वर्तमान अवस्था इटहरी उपमहानगरपालिकामा यहाँको स्वास्थ्य क्षेत्रमा औषधि भवन डाक्टरको अवस्था पहिला कस्तो थियो, हेमकर्ण पौडेल नगर प्रमुखज्यू आएपछि अब कस्तो बन्छ र अझै आधुनिक व्यवस्थित र देशकै नम्बर 1 र उत्कृष्ट स्वास्थ्यमा बनाउन अब हेमकर्ण पौडेलज्यूले के गर्नुहुन्छ नयाँ योजना सर?
अब एउटा कुरा के छ भने हामीसँग हाम्रो पालिकासँग इटहरीसँग 15 बेडको अस्पताल छ। यसको स्तर उन्नतिका निम्ति प्रदेश सरकारलाई हामीले लेखेर दिएका छौँ र अहिले हामी हाम्रो नेतृत्वभन्दा अगाडि सामान्य तरिकाले चलेको अस्पताललाई अहिले हामीले केही विशेषज्ञ सेवासहित थप गरेर होइन यसपटक हामीले सिटी एमआरआई किन्ने गरी पनि टेन्डर गरेका छौँ। हामीले टेन्डरमा छ अहिले त्यो कुराहरू, केही इक्विपमेन्टहरू थप्ने र यसलाई चाहिँ आइसियु भेन्टिलेटरसहित अपरेसन थिएटर बनाउने, त्यसपछि चाहिँ डायलिसिसहरू सुरु गर्ने गरी चाहिँ अब इटहरीको नागरिकलाई कम्तीमा इटहरीमै प्राथमिक तहकोदेखि लिएर एउटा चाहिँ मोडरेट सुविधाहरू दिने गरेको तयारी हामीले गरेका छौँ।
कस्तो बन्छ अलिकति जनताले चाहिँ सत्य तथ्य कुरा बुझ्न चाहन्छन् कि हेमकर्ण पौडेलज्यूले अब कसरी चाहिँ अलिकति यो स्वास्थ्यमा चाहिँ हरेक ठाउँमा जानुपर्ने बिरामीहरू इटहरी उपमहानगरपालिकाबाट बाहिर जानुपर्ने त्यसलाई अन्तको पनि यहाँ आउने गरेको कस्तो मोडालिटीको बन्छ अलिकति दर्शाइदिनुहोस् न थोरै।
अब यस्तो छ, यस्तो त्यो यस्तो छ हेर्नुहोस्, हामीसँग के छ भने अघि मैले भनिसकेँ उपेक्षित छ इटहरी सङ्घीय सरकारको नजरमा, स्वास्थ्यको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, अन्य धेरै कुराहरूमा चाहिँ के छ भने बजेटहरू हामीसँग कमै आउँछ, योजनाहरू कमै आउँछन् होइन। अब धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, विराटनगरमा 3-3वटा मेडिकल कलेजहरू छन्, हामी बिचमा छौँ र हाम्रा सबै नगरवासीहरू यी धरान र विराटनगर जानुपर्ने जुन बाध्यताको अन्त्य गर्ने गरी हामीले दिन सक्ने कुराहरू हामी यहाँ दिन्छौँ र हामीले चाहिँ त्यसलाई क्रमिक रूपमा योजनाबद्ध ढङ्गले दिने। अब एकैचोटि सबै कुरा बन्ने भन्ने कुरा हुँदैन, क्रमिक रूपले हामीले योजनाबद्ध ढङ्गले चाहिँ हाम्रो नागरिकलाई यहीँबाट सेवा सुविधा एकै थलोबाट उपलब्ध गराउने योजना बनाएर हामी अगाडि बढेका छौँ र हामीले जति सक्छौँ हाम्रो नेतृत्वले यसपटक चाहिँ त्यो निर्माण गरेर ह्यान्डओभर गर्छ अर्को सरकारलाई, अर्को सरकारले पनि त्यसलाई त्यसको चाहिँ मास्टर प्लान छ त्यसअनुसार चाहिँ अस्पताल विकास गरेर आगामी 10 वर्षभित्रमा इटहरीमा अत्याधुनिक एउटा अस्पताल निर्माण गर्ने तयारीको साथ हामीले एउटा गुरु योजना निर्माण गर्ने।
कस्तो कतिको महत्त्वपूर्ण खालको हुन्छ यो चाहिँ?
हामी 200 चाहिँ सिट क्षमताको चाहिँ अस्पताल बनाउने भनेर सबै चुनाव जितेको नि, 200 चाहिँ के अरे तपाईँको बेडको अस्पताल बनाउने भनेर घोषणापत्रमा लेखेको हो, चुनाव जितेको हो। तर यो अब मुखले बोले जस्तो छैन, कतिपय घोषणापत्रहरू लेखियो हेर्नुहोस् होइन। हाम्रो परम्परा त के छ, घोषणापत्र त पार्टीले लेखेर दिन्छ, उम्मेदवारले राम्रोसँग पढेको हुन्न। कतिपय घोषणापत्रमा के लेखिएछ भने जुन हाम्रो क्षमता छैन अहिले, जनताका माझमा क्षमा माग्दै कतिपय कुराहरू चाहिँ एउटा योजनाबद्ध चाहिँ ढङ्गले चाहिँ अगाडि राखेर चाहिँ सरकारले आफ्नो कार्यक्रम तथा नीति कार्य तथा कार्यक्रममा राखेर एउटा सङ्कल्प निर्माण गरेर अगाडि बढ्नुपर्ने कुरा छ। अब 200 बेडकै अस्पताल अहिले बनाइहाल्ने स्थिति पनि छैन हाम्रो पालिकाको हिसाबले, सरकारी स्वामित्वको। त्यसले गर्दा अहिले हामी कम्तीमा 50 बेडलाई निर्माण गर्ने, अर्को 5 वर्षपछि त्यसलाई 100 बेड बनाउने गरेको लक्ष्य बनाएर के छ भने आउने सरकारलाई बाटो खोलिदिने, नीति ऐन कानुनहरू बनाइदिने, अनुमतिहरू लिइदिने, पूर्वाधारहरू विकास गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ।
विशेष गरेर अब हेमकर्ण पौडेल मेयर साहबज्यू, तपाईँले स्वास्थ्यको हामीले विशेष कुरै गऱ्यौँ, तर तपाईँले मुख्य पहिलाको अवस्थामा अहिले परिवर्तन चाहिँ के आयो त स्वास्थ्यमा? हजुर एउटा ठ्याक्कै बताइदिनुहोस् न, तपाईँले कुन चाहिँ क्षेत्रलाई, सेक्टरलाई, स्वास्थ्यको क्षेत्रलाई यो चाहिँ मैले चाहिँ त्यो अवस्थामा स्वास्थ्यलाई पुर्याएँ भन्ने एउटा ठ्याक्कै एउटा भनिदिनुहोस् न हामीलाई।
यस्तो थियो, हामी कहाँ चाहिँ के छ भने प्राथमिक स्वास्थ्य केन्द्र थियो, अहिले हामीले अस्पतालको रूपमा त्यसलाई विस्तार गरेका छौँ, अस्पताल बनाएको छौँ।
प्रस्तावलाई त्यो अस्पताल बनाइदिनु भएको
अस्पताल बन्नका निम्ति चाहिने मापदण्ड पुरा गरेर त्यहाँबाट एकीकृत रूपमा भएका विशेषज्ञ सेवाहरू पनि हामीले दिइरहेका छौँ।
कस्ता सेवाहरू हुन्छ त्यो हस्पिटलबाट चाहिँ?
होइन, हामीले फरक फरक विधाका विशेषज्ञ सेवाहरू हामीले दिइरहेका छौँ। अहिले त हामीसँग गाइनोलोजिस्टहरू छ, पहिला त्यस्तो अब प्राथमिक स्वास्थ्य चौकीमा के छ गाइनोलोजिस्टहरू, त्यसपछि तपाईँको हामीसँग अहिले अर्थोपेडिक सर्जनहरू होइन, हाम्रो साइकेट्रिकहरू, अब 10-15 जना डक्टरहरू एमओदेखि लिएर एमडीहरू डिएमहरू सहित राखेर हामीले जनताको यहाँको यो क्षेत्रका जनताकोलाई चाहिँ सेवा पुर्याउने काम गरेका छौँ। बाँकी दिनमा अझै त्यसलाई हामी विस्तृत गर्ने।
विशेष गरेर इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा चाहिँ हेमकर्ण पौडेल नगर प्रमुखज्यूले बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम, विदेशीका दाजुभाइलाई यहीँ स्वरोजगार र यहाँको मेयर साहबज्यूले कस्ता कस्ता सिप दिनुभयो र तिनीहरूलाई कुन कुन सेक्टरबाट चाहिँ उनीहरूलाई चाहिँ स्वरोजगार बनाउनु भयो र अझै नयाँ बनाउने योजना के तयार पार्नु भएको छ हजुरले?
अब यस्तो छ, त्यो स्थानीय तहले रोजगारीको सिर्जना गर्न सक्ने स्थिति देशभरि नै छैन हेर्नुहोस् होइन। यति भन्दै गर्दा फेरि स्थानीय सरकार यहाँको बेरोजगारी समस्याप्रति अनुत्तरदायी बन्यो भन्ने विषय होइन। हामीले आफ्नो प्रकारको हाम्रो क्षमताले कल कारखाना उद्योग धन्दा खोल्ने स्थिति हाम्रो छैन। हामी चाहिँ देशभित्र र देश बाहिर काम गर्न चाहने साथीहरूलाई स्किल डेभलपमेन्ट तालिमहरू होइन, दिने, तालिम दिने र एक विभिन्न खालका सिप दिएर एउटा निपुण बनाउने गरेका हामी तालिमहरू चलाइरहेका छौँ। हरेक प्रकारको चाहिँ यहाँका युवाहरूलाई लक्ष्य गरेर यहाँको हरेक तहको एज उमेर समूहका युवा के अरे नागरिकहरूलाई लक्ष्य गरेर हामीले तालिमहरू दिइरहेका छौँ र हामीले रोजगारी नै सिर्जना गर्ने खालको स्थिति छैन। यो सङ्घीय सरकारलाई पनि यो कुरा ठुलो ठुलो चुनौती बनिरहेछ, त्यसमा ठुलो जनशक्ति विदेशी रहेको स्थिति छ। त्यसले गर्दा हामीले तालिम दिने र कम्तीमा सिपमूलक तालिमहरू दिएर कतिपय नागरिक जो देशभित्र बस्छु भन्ने कुरामा त्यसलाई सिपसहित हस्तान्तरण गर्ने, कृषिमा पशुपालनको क्षेत्रमा अनुदानहरू दिने, होइन, एउटा कृषि एउटा आफ्नै जमिनमा खुसी वातावरण बनाउने गरी कुरामा चाहिँ हामी सहयोग भूमिका नै निभाइरहेका छौँ।
विशेष गरेर तपाईँले चाहिँ स्वरोजगार सिपमूलक सानो सानो अहिले यो जुन हेमकर्ण पौडेलजी मेयर साहब बनेपछि चाहिँ कुन सम्बन्धी पेसाको चाहिँ तपाईँले स्वरोजगार बनाएर उनीहरूलाई स्वरोजगार सिक्नु, जस्तै प्रत्येक नगरपालिकाले एउटा एउटा सिप सिकाएको छ, महिलालाई सिकाएको छ, पुरुषलाई सिकाएको छ, हरेकमा के चाहिँ सिकाउनु भयो हजुरले सिपमूलक तालिम?
होइन, हामी अहिले भर्खर के छ भने सिपमूलक तालिमहरू चाहिँ के छ भने प्रविधिसहित चाहिँ अब सिलाइ कटाइहरू भए, अचार बनाउने तालिमहरू छन् हामीसँग, होइन।
हजुर हजुर,
अब विभिन्न के छ भने सिलाइका चाहिँ कपडा उत्पादन गर्नेहरू छन्।
कति जतिलाई हजुरले व्यवस्था गर्नुभएको छ?
अब त्यो चाहिँ त्यस हिसाब किताबले हामी अगाडि बढ्छौँ। तथ्याङ्क त हामीले तपाईँलाई चाहिँ के अरे म उपलब्ध गराउँला, तर हामी निर्वाचित भइसकेपछि हाम्रो स्थानीय सरकारको अधिकार क्षेत्रभित्र रहेका सबै विषयलाई, एउटा मात्रै विषयलाई सँगसँगै हामीले हिँडाइरहेको छ, होइन। अहिले चाहिँ पछिल्लो कालमा त देख्नु भएको छ सहकारी ठगीको प्रकरणमा देशभरि मुद्दा बनिरहेको होला। इटहरी उपमहानगरपालिका मात्रै कोशी प्रदेशको त्यो एउटा पालिका हो जसले यहाँको सहकारीलाई नियमन व्यवस्थित मात्रै गरेन चाहिँ के छ भने सहकारीबाट चाहिँ निक्षेपकर्ता ठगिएका मानिसहरू अहिले चाहिँ कारागारमा छन्, अहिले केही मान्छेहरू अदालतमा छन् भने हामी सबै क्षेत्रलाई त्यत्तिकै बराबर चाहिँ चलाएर अहिले हामी हिँडिरहेका छौँ, होइन। त्यो त्यस हिसाब किताबले अहिले तपाईँ बाहिर देख्नुहुन्छ त्यो सहकारीसँग पीडित साथीहरू त्यो आइराख्नु भएको छ। भनेपछि सहकारीलाई चाहिँ हामी नियमन व्यवस्थित गर्ने, यसको आर्थिक पारदर्शिता कायम गर्ने, वित्तीय अनुशासनभित्र राख्ने गरेको चाहिँ तयारीको साथ हिँडेका छौँ। ती लगायतका हाम्रो स्थानीय क्षेत्रभित्र वनका भए, पर्यटनका भए, वातावरणको कुराहरू भए, होइन, सरसफाइ, फोहोर व्यवस्थापनमा उत्तिकैसँग हामीले काम गरिरहेका छौँ।
विशेष गरेर हजुरले सहकारी जोड्नुभयो, सहकारीमा जुन पीडित छौँ हामीले करोडौँ रूपमा चाहिँ हाम्रो हिनामिना भएको छ, हामीले जन बिहान बेलुका खाने पैसा बचाएर राखेको भन्छ नि, तिनीहरूले न्याय पाउँछन् मेयर साहबजी?
न्याय पाउनुपर्छ नि यो देशमा सबैभन्दा ठुलो। आज देशको स्थिति तपाईँ आफै के अरे राजधानीबाट प्रतिनिधित्व गर्नुहुन्छ, होइन। सबैभन्दा ठुलो के छ भने चार्ज यो देशमा मुठीभरका मानिसहरूले देशको अर्थतन्त्र चलाइरहेका छन्, होइन। केही मानिसहरूले सिँगै देशलाई चलाएका छन्, मुठीभरका मान्छे भने मैले देश चलाइरहेको, देशको अर्थतन्त्र चलाएको छ, राजनीति चलाएको छ, सामाजिक हिसाब किताबले चलाएका छन्। आज पछिल्लो प्रकरणमा देशभित्र घटेका ठुल्ठुला अमानवीय अपराधहरू, होइन, अहिले चाहिँ भ्रष्टाचारसँग तस्करीसँग जोडिएका कुरामा देशका शीर्षस्थ राजनीतिक दलका नेताहरू जोडिएका छन्। पछिल्लो पटक के छ भने देशमा बहालवाला मन्त्रीहरू चाहिँ सहकारी प्रकरणमा जोडिएका छन्। यसले गर्दा नागरिकमा निराशा बढेको छ, होइन। त्यो निराशालाई आशामा बदल्नको निम्ति नेतृत्वले निर्ममतापूर्वक अपराध गर्ने मानिसहरूलाई दण्ड दिने गरीको तयारी गर्नुपर्छ, नागरिकलाई विश्वासमा लिनुपर्छ र हाम्रो स्थानीय तहभित्र पीडित भएका निक्षेपकर्ताहरूलाई न्याय गर्ने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ। हामी अदालत गएका चाहिँ प्रक्रियामा गएका अथवा यहाँ भएका हरेक मानिसहरूलाई चाहिँ जसलाई राखेर हामीले चाहिँ राखेर उनीहरूको जायज यथाबाट असुल उपर गर्ने गरी हरेक हिसाब किताबले नगरवासीको चाहिँ निक्षेप नडुबोस् भनेर हामीले काम गरिरहेको काम गरिरहेको।
प्रयास गरिराख्नु यहाँकालाई। विशेष गरेर वर्तमान इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा गरिब दुखी सुकुम्बासी बास गाछ घर टिन जसको थिएन, हेमकर्ण पौडेलज्यू आएपछि तिनीहरूलाई चाहिँ हिजोको घोषणापत्र समस्यालाई बास गाछ घर गार बाँस कपासको व्यवस्था गर्नुभयो र तिनीहरूलाई सुकुम्बासीलाई कहिलेसम्म हजुरले व्यवस्थापन गर्ने योजना राख्नु भएको छ?
अब भूमिहीन सुकुम्बासीहरू, यहाँभित्रका दलितहरू, यहाँभित्रका आदिवासीहरू, महिलाहरू, होइन, यहाँको यो चाहिँ का विषयमा हामी एकदमै चिन्तित र गम्भीर छौँ। अब अहिले पछिल्लो पटक सरकारको भूमि आयोगबाट अव्यवस्थित बसोबासीहरूलाई चाहिँ लाल पूर्जा दिने जुन अभियानमा हाम्रो पालिकाले निकै प्रगति गरेर हामीले काम गरिरहेका छौँ। धेरै पालिकाले छोडेको काम चाहिँ हामीले आज के छ भने प्रमाणीकरणसम्मको काम सकेर हामी एउटा प्रक्रियाभित्रमा छौँ। हामीसँग भएको अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीनहरूलाई, गरिबहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा हामीले चाहिँ केही समय अगाडि तथ्याङ्क सङ्कलन गरेर अब यसलाई योजनाबद्ध ढङ्गले चाहिँ हामी अगाडि बढ्ने र अहिले पछिल्लो कालमा भूमि आयोगसँगै समन्वय गरेर हामीसँग भएको जमिनहरूलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गले, एउटा चाहिँ अलिक स्वतन्त्र ढङ्गले चाहिँ वास्तविक मानिस, वास्तविक सुकुम्बासी, वास्तविक चाहिँ के छ भूमिहीनले पाउने गरीले वितरण गर्नको निम्ति हाम्रो मेकानिजमले, हाम्रो संयन्त्रले, हाम्रो जसले भूमि व्यवस्था हेर्छ त्यत्तिकै लागेर काम गरिरहेछ र हामी पनि त्यसमा चाहिँ नेतृत्वले पनि राम्रैसँग सघाइरहेको छ।
विशेष गरेर हजुरले यो गरिब दुखी सुकुम्बासीको कुरा अगाडि बढाइराख्दा ठ्याक्कै कुन ठाउँमा कति घरलाई तपाईँले चाहिँ व्यवस्थित गर्नुभयो सुकुम्बासीहरूलाई, अलिकति बताइदिनुहोस् न।
यस्तो यस्तो छ। अहिले हामी चाहिँ के छ भने प्रोसेसमा छौँ। हामी के छ भने अहिले काम गरिरहेका छौँ।
अहिलेसम्म भएको छैन व्यवस्थापन।
अहिले हामी काम गरिरहेका छौँ। अब यो के छ भने 2 4 5 10 मानिसलाई चाहिँ मेयरले चाहेर मेयरकोले लहरका भरमा बाँड्ने कुरा होइन। यसको बृहत्तर प्रक्रियाहरू छ होइन, राज्य सङ्घीय सरकारसँग जोडिएका इस्युहरू छन्, त्यसका विधिहरू छन्, कानुनका प्रक्रियाहरू, चरणहरू पार गर्नुपर्ने कुरा छ। त्यस हिसाबले एउटा चरण पार गरेर हामी लाल पूर्जा बाँड्ने तयारीमा छौँ। अर्को वर्ष तपाईँ र हाम्रो अन्तर्वार्ता भयो भने तपाईँले मलाई प्रश्न सोध्नु सक्नुहुन्छ कि इटहरी उपमहानगरपालिकाले कति भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्यो भन्ने प्रश्न चाहिँ अर्कोपल्ट सोध्नु भने त्यो ठ्याक्कै जवाब।
कति छन् सुकुम्बासी लगभग अलिकति बताइदिनुहोस् न थोरै।
हामीसँग अहिले हाम्रो पछिल्लो तथ्याङ्क अनुसार हामीसँग 11,000 11,500 चाहिँ के छ भने
11,000 छन्। सकिन्छ इटहरीमा उपमहानगरपालिका थाम्छ त्यस व्यवस्थापनमा?
सुकुम्बासी त होइन, सुकुम्बासी अव्यवस्थित बसोबास चाहिँ भएका होइन, गली गरिब दलितहरू हुनुहुन्छ।
क्षमता छ?
अब हेर्नु, राज्यले पाउँदिन, म जान्दिनँ, थाहा छैन भनेर भाग्न मिल्दैन। गरिब सुकुम्बासी भूमिहीनहरूलाई बस्ने जमिन र घर दिने राज्यको प्रथम दायित्वभित्र पर्छ है।
हजुर हजुर।
त्यसले गर्दा भाग्छ भन्न पाइँदैन। हामीले खालि के हो भने हामीसँग अहिले भएको स्रोत साधनलाई त्यही ढङ्गले प्रयोग गर्ने र व्यवस्थापन गर्दै जति हामीसँग छ त्यसलाई चाहिँ बाँडेर व्यवस्थित गरेर एउटा चाहिँ वितरण गर्ने प्रक्रियामा हामी जानुपर्छ। सबैलाई चित्त बुझाउँदा नसकिएला, तर समग्र आम मानिसले बाहिरबाट हेर्दा उसले सामाजिक रूपमा न्याय पाएको, राज्यको तर्फबाट, स्थानीय सरकारको तर्फबाट उसलाई सम्बोधन भएको, उसको विषयलाई एड्रेस गरेको भन्ने कुराको फिल गर्ने गरी हामी अगाडि बढ्यौँ।
यो नेपालको अर्थात् कोशी प्रदेशकै नमुना इटहरी उपमहानगरपालिका स्मार्ट सिटी भन्ने एउटा जुन देशैभरिका ठाउँ ठाउँमा चर्चा छ, देशको यो कोशी प्रदेशको एउटा नमुना हो, इतिहास हो, यहाँको एउटा जनताको आशा भरोसाको ढुकढुकी इटहरी हो। स्मार्ट सिटी बन्ने सम्भावना कतिको छ मेयर साहबज्यू?
स्मार्ट सिटी, अब स्मार्ट केलाई भन्ने हेर्नुहोस् है। स्मार्ट बन्नका हुनका निम्ति सबैभन्दा पहिला हामीले अघि यी छलफल जे जे गर्यौँ यी सबै कुराहरूको पूर्वाधार विकास गर्नुपर्छ होइन। स्मार्ट बन्नको निम्ति कुनै एउटा होइन
धेरै मेयर साहबले स्मार्ट सिटी अब बन्छ, अब बनाउँदैछौँ भन्नुहुन्छ नि, हजुरले चाहिँ के बनाउनु हुँदैछ कि खासमा?
देशभरका मेयरले भनिरहेका छन् स्मार्ट सिटी बनाउने है। देशभरका मेयरहरूले घोषणापत्रमा लेखेका छन्, भनिरहेका छन्। स्मार्ट बनाउनुको निम्ति राम्रो त छँदैछ, त्यसलाई अझै स्मार्ट बनाउनुको निम्ति, असल बनाउनुको निम्ति के हो भन्नुहुन्छ भने सबै क्षेत्रको पूर्वाधार विकास। एउटा मात्र चिज बनेर त स्मार्ट बन्दैन। यहाँ त भौतिक पूर्वाधार सडक बनेर मात्रै स्मार्ट सिटी बनेन नि, त्यहाँ शिक्षा पनि बन्नु पऱ्यो, स्वास्थ्य पनि बन्नु पऱ्यो, त्यहाँको नागरिकहरूको जीवनस्तर पनि उठ्नु पऱ्यो होइन, आर्थिक रूपमा सबल हुनु पऱ्यो। यी सबै चिजहरूलाई जोडेर हिँडिरहेका छौँ हामी। यो कार्यकालमा त्यो अवस्था भएन भने पनि इटहरी निकट वर्षमा स्मार्ट सिटी बन्ने कुरामा पूर्वाधार विकास गर्दैछ।
विशेष गरेर वर्तमान अवस्थामा इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा हेम कर्ण पौडेलजीले विद्युतीय क्षेत्रमा हिजो कस्तो थियो, कस्तो बनाउनु भयो र उज्यालो सहर देशकै नमुना र विद्युतीय क्षेत्रमा एकदम हरेक ठाउँमा हरेक चोक चोक कुनामा चाहिँ एकदम विद्युतीय क्षेत्रमा अपार र एकदम समृद्धितिर भएको कस्तो थियो, कस्तो बनाउनु र अब कसरी विद्युतीय क्षेत्रलाई चाहिँ पूर्ण गराउनुहुन्छ मेयर साहबज्यू?
विद्युतीकरण गर्ने कुरामा हाम्रो पालिका अगाडि छ। हाम्रो सबै हामीसँग भएको 20 वडामा होइन, 20 वडामा विद्युतीकरण भइसकेको छ।
कुन कुन ठाउँमा हजुरले त्यस्तो व्यवस्था गर्नुभयो विद्युतको?
विद्युतीय सुविधाबाट नागरिकहरू, सञ्चार सुविधाबाट नागरिकहरू चाहिँ के अरे वञ्चित हुनु परेको छैन। तर यहाँ पनि एउटा कन्फ्लिक्ट चाहिँ छ। त हामीले के हो त भन्दा नेपाल विद्युत प्राधिकरणले चाहिँ बिजुलीको पोल गाड्नेदेखि लिएर तार गाड्ने व्यवस्था पनि गर्ने, सबै गर्ने होइन। त्यस पछाडि हामीले चाहिँ सडक बत्तीहरू, भेपर लाइटहरू उज्यालो बनाउने हिसाबले हामी दिन्छौँ। त्यसको महसुलको विषयमा देशभरका पालिकालाई विद्युत प्राधिकरणले तेरो पालिकाको चाहिँ सडक बत्तीहरूको लाइन काटिदिन्छु भनेर अहिले चिठी लेखिरहेको स्थिति छ। हामी विद्युत प्राधिकरणसँगलाई नागरिकले प्रयोग गरेको नागरिकको हितका निम्ति, सुरक्षाका निम्ति, समाजको सुरक्षाको निम्ति, अवाञ्छित र आपराधिक गतिविधिलाई रोक्नका निम्ति नागरिक तहमा प्रयोग गरेको कुरा छ। सङ्घीय सरकारले त्यसलाई छुट दिनुपर्छ।
अब बाँकी विद्युतलाई पनि त विद्युत प्राधिकरण हाम्रै संस्था हो, यो डुब्न हुन्न, यसलाई चोरी निकासी नहोस्, चोरी पैठारी नहोस् र विद्युतसँग जोडिएका अपराधहरू न्यूनीकरण गर्ने हो भने एउटा ठोस रूपमा कानुन बनाएर स्थानीय सरकार हामी हाम्रो सरकारको क्षेत्रभित्रको विद्युत प्राधिकरण जो जो छ प्रदेश कार्यालय त्योसँग बसेर एउटा सहमति गरेर अगाडि बढौँ भनेर हामी भनिरहेका छौँ भने उज्यालो इटहरी बनाउने अभियान अन्तर्गत हामीले हाम्रो सरकारले निकै राम्रोसँगले सबै सडकमा चाहिँ सडक बत्तीहरू पुर्याउने, विशेष ठाउँहरूलाई के छ भने अझै चाहिँ के अरे महत्त्वपूर्णका साथ हेर्ने। यो वर्ष त हामीले सिँगै इटहरी उपमहानगरपालिकालाई यो वर्ष हामी अब भर्खरै टेन्डर सकियो र हामी के अरे व्यवसायीसँग सम्झौता गरेर सामान चाहिँ लिने प्रक्रियामा छौँ। सबै महत्त्वपूर्ण इटहरीका के अरे चोकहरूलाई चाहिँ हामी चाहिँ सीसीटिभीको निगरानीमा राख्दैछौँ र यसलाई यहीँ सेन्ट्रलाइज गरेर हामी हेर्दैछौँ कि अपराध लगायत हरेक कुराहरूमा चाहिँ के छ भने 350 400 सीसीको हाराहारीमा 700 हाराहारीमा सीसीटिभी चाहिँ हामीले इटहरीभित्र इटहरीका सार्वजनिक क्षेत्रमा हामीले सीसीटिभीहरू लगाउने तयारी गरिरहेका छौँ।
विशेष गरी अब हामीले यो विद्युतको कुरा गर्दाखेरि यो हेमकर्ण पौडेल मेयर साहबजी, तपाईँले कुन चाहिँ चोक कुन चाहिँ ठाउँमा हिजो बत्ती थिएन, अँध्यारो थियो, त्यसलाई उज्यालो बनायो भनेर ठ्याक्कै भन्न सक्नुहुन्छ तपाईँ?
होइन, त्यो त अब इटहरीको अब चोकका विषयमा तपाईँ जान्नुहुन्न होइन, अब
यस इटहरीभित्रैको पुरै
जान्नुहुन्न। सबै चोकमा सबै सार्वजनिक ठाउँमा हामीले बत्ती पुर्याएको छौँ। हिजोको सरकारले पुर्याउँदै पुऱ्याएन, अँध्यारो पारो भन्ने चाहिँ कुरा होइन मेरो। हिजो उहाँहरूले परिवर्तन त विद्युतमा मात्रै होइन, इटहरीको धेरै क्षेत्रमा परिवर्तन आएको छ है।
जस पहिलाको अवस्थाभन्दा परिवर्तन आयो विद्युतमा। हजुर,
यो कुरा तपाईँहरूले चाहिँ कतिको फिल गर्नुभएको छ त्यहाँ बसेर, धेरै क्षेत्रमा परिवर्तन आएको छ। यही परिवर्तनको के छ भने प्रवाहलाई पक्रेर इटहरी अगाडि बढ्ने हो भने अहिले हाम्रो जनप्रतिनिधि साथीहरू पनि काम गर्ने खालको युवाहरू हुनुहुन्छ हामीसँग, त्यो निर्वाचित भएर आउने साथीहरू। यही प्रवाहलाई अगाडि पक्रेर अगाडि बढ्दै गर्दा इटहरी एउटा निश्चित समयमा त 10 वर्ष 15 वर्षभित्रमा इटहरी देशको प्रमुख सहरसँग प्रतिस्पर्धा गर्ने हैसियत राख्छ।
विशेष गरी ढलनल सहितको आधुनिक सहर, व्यवस्थित सहर, हरेक बाटो रोड पुलमा ढलनल सहितको तार केबल व्यवस्थित, त्यस्तो व्यवस्थालाई कसरी कस्तो थियो, कस्तो बनाउनु भयो हजुर ढलनल सहितको व्यवस्थित गर्न?
यो तयारी। अब यो अघि तपाईँलाई मैले भने नि होइन, हामीलाई कसले माया गर्ने, इटहरीलाई कसले माया गर्ने? इटहरी तपाईँको के छ भने 2046 साल इटहरीको स्थापनाको इतिहास हेर्नुहुन्छ, 2 साल 10 सालमा इटहरी बसेको हो। तर इटहरीको पूर्वाधार विकास सँगसँगै इटहरीमा चाहिँ यो एउटा के छ भने बस्ती व्यवस्थित सहरीकरणको कुरा गर्नुहुन्छ भने 2046 साल पछाडि इटहरी चाहिँ को मानिसहरूले बस्नका निम्ति रोज्दै गरेको सहर हो, इटहरी बन्दै गरेको सहर हो। त अब यहाँ सबै कुरा खानेपानीदेखि लिएर ढलदेखि लिएर सडक पूर्वाधारको कुरादेखि लिएर सबै कुराहरूमा समस्या छ। सबै कुराले एकीकृत रूपमा सम्बोधन गर्दै हामी हिँडेका छौँ। काठमाडौँमा के कुराको समस्या छ? 2007 सालदेखि लगानी सबैले, राणाहरूले ती लगानी गरेको, पञ्चायतले ती लगानी गरेको, बहुदलमा सबैले ती लगानी गरेको। काठमाडौँको समस्या एउटा फोहोर न हो हामीले देखेको, अरू पूर्वाधार पुरा गरेको छ काठमाडौँले, देशको राजधानी भनेपछि त्यस हिसाब किताबले हाम्रो सहर भनेको भर्खर बन्दै गरेको सहर हो। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्, हामी त्यसलाई प्राथमिकताका साथ भएका समस्याहरूलाई चुनौतीहरूलाई हल गर्ने ढङ्गले अगाडि बढेका छौँ।
विशेष गरेर शुद्ध सफा इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा हिजो जनताले पनि कसले चाहिँ हाम्रो आफूलाई खाने चाहिने शुद्ध सफा पानी घर घरमा धारो, घर घरमा व्यवस्था, घर घरमा पानी आउने, हरेक समय चाहिँ शुद्ध सफा पानीको व्यवस्था गर्ने हेमकर्ण पौडेलज्यूले कस्तो थियो, कस्तो बनाउनु र कहिलेसम्म शुद्ध र सफा पानी इटहरी उपमहानगरपालिका जनताले घर घर दैलो दैलोबाट चाहिँ उपभोग गर्न पाउने बनाउनुहुन्छ मेयर साहब?
इटहरी उपमहानगरपालिकाको खानेपानीको क्षेत्रमा निकै राम्रो प्रगति छ। अहिलेसम्म नगरमा 45,000 घरधुरी भएको नगरमा जम्मा 21,000 मानिसहरूले खानेपानीको पाइपलाइनबाट वितरित पानी खाइराख्नु भएको थियो। यसै वर्ष यो 2024 को अन्त्यतर्फ हामी एसियाली विकास ब्याङ्कसँग इटहरीका 41,000 नागरिकहरूलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको पानी खुवाउने गरी सबैको घर घरमा पानी पुर्याउने चाहिँ कम्तीमा 350 करोडको योजना इटहरी उपमहानगर र एसियाली विकास ब्याङ्कका बिचमा सम्झौता भएको छ। त्यो हामी कार्यान्वयन गर्दैछौँ। हाम्रो कार्यकालमा प्रत्येक नागरिकका घरमा चाहिँ शुद्ध स्वस्थ खानेपानी पुर्याउने गरी चाहिँ हामी अगाडि बढेका छौँ र त्यो तपाईँहरूले देख्न हेर्न सक्नुहुन्छ।
कुन ठाउँमा र कुन चाहिँ प्रयास हजुरले गरेर चाहिँ जनतालाई पानी पुर्याउनु भयो त, कुन चाहिँ क्षेत्रमा,
यस्तो हो त्यो त हेर्नुहोस्, अब खानेपानी चाहिँ के छ भने को विषयमा अहिले केही वडाहरूमा खाने होइन, 3-4 वडामा छैन, ती सबैमा पुर्याउने गरी हामी लागेका छौँ। 20 वडाभित्र खानेपानी चाहिँ पुग्छ। अहिले चाहिँ अहिले अब यो त यस्तो छ, मेरो कार्यकालभित्रमा सबैले खानेपानी पाउनु, शुद्ध खानेपानी पाउनुहुन्छ।
कहिलेसम्ममा लगभग? विशेष गरेर नेपाल कृषि प्रधान देश छ। इटहरी उपमहानगरपालिका बजारमा व्यस्त भए पनि त्यसका साइड साइडमा केही कृषकहरू पनि छन्, तिनीहरूलाई मल बिउको समस्या हुने, लगाएको बाली नष्ट हुने, त्यसलाई व्यवस्थापनमा हेमकर्ण पौडेलजीले अहिलेसम्म के गर्नुभयो, अब कस्तो बनाउनुहुन्छ, कहिलेसम्म कृषकलाई व्यवस्थापन हुन्छ?
कृषि हामी सबैको प्राण हो। 90% भन्दा बढी नागरिक यसमा चाहिँ हामी के अरे जीवन निर्वाह गरेका छौँ। आज जमिन बाँझो छ, युवाहरू विदेशिएका छन्। हाम्रो क्षेत्रभित्रको जमिनमा यहाँ किसानलाई स्वावलम्बी बनाउनको निम्ति हामीले कृषक साथीभाइहरूलाई कृषि औजार, बिउ, बिजन होइन उपकरणहरू हामीले दिएका छौँ। कति निःशुल्क रूपमा दिएका छौँ, कति साझेदारीमा दिएका छौँ। हामीले किसान सूचीकरण पनि अहिले कार्यक्रम सुरु गरेका छौँ र हामी किसानलाई चाहिँ परिचय पत्र पनि दिँदैछौँ, यही वर्ष दिँदैछौँ किसान परिचय पत्र। भनेपछि कृषकलाई चाहिँ हरेक प्रकारका कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्राथमिकता राखेर हामीले चाहिँ एउटा चाहिँ हिँडिरहेको स्थिति छ आजका दिनमा। कृषिको क्षेत्रमा इटहरीमा राम्रै छ।
के कस्तो चाहिँ ठाउँमा कुन चाहिँ हजुरले समस्यालाई पहिलाको हजुर हेमकर्ण पौडेलज्यू आएपछि चाहिँ कुन चाहिँ सेक्टरमा कति कुन चाहिँ चिज परिवर्तन गराउनु भयो हजुरले?
यस्तो छ, तपाईँको के छ भने अहिले हामीले कृषि औजार उपकरणहरू माग भएअनुसार दिइरहेका छौँ र हामीले जमिनको स्थिति होइन, तपाईँ भन्नुहुन्छ पावर टिलर भन्नुहुन्छ, मोटर बोरिङ भन्नुहुन्छ, सिँचाइसँग जोडिएका कुराहरू भए चाहिँ कि छ हामीले दिइरहेका छौँ।
कस्तो किसिमको दिनुभयो हजुरले
र अहिले हामी चाहिँ मुख्य कुरा किसानहरूको तथ्याङ्क सङ्कलन गरेर किसानहरूको परिचय पत्र दिन्छौँ। व्यावसायिक कृषक को हो जो वास्तवमा पहिचान गरेर त्यो हामीले चाहिँ अहिले अध्ययन गरेर अब त्यो अनुदान हामी अनुदान
पहिचान गरेर आर्थिक सहयोग पनि छ नगरपालिकाहरूले 3-4 लाख गर्नु भएको छ धेरै नगरपालिकाहरूले। उपमहानगरपालिकामा चाहिँ के छ कृषकहरूलाई कति छ
होइन, हामी अनुदान पनि दिन्छौँ। यहाँको स्वावलम्बी किसानलाई, काम गर्न सक्ने किसानलाई, काम गर्छु भन्ने जो उत्साह भएको किसानलाई उत्साह भर्नको निम्ति हामीले माछाको क्षेत्रमा, हामीले मौरी पालनको क्षेत्रमा, हामीले के छ भने के छ खेतीमा भयो होइन, हामीले तरकारी बाली, नगदे बालीहरूमा पनि हामीले चाहिँ के छ भने दिने गरेका छौँ, अनुदानहरू दिने गरेका छौँ। त्यसलाई हेरेर तथ्याङ्कको आधारमा उसको आवश्यकतालाई हेरेर ऊ कतिको मेहनत छ र त्यसबाट उसको परिवारलाई कसरी जोडेर हिँडेको छ भन्ने हिसाबले हामीले यो
कति जति टोटल लगभग उहाँहरूले इन्भेस्ट गरिदिनु भएको छ कृषकलाई, यति भन्ने छैन।
हामीले अहिले हाम्रो पालिकाले वर्षमा 2-3 करोड रुपियाँ पैसा चाहिँ के छ भने हामी चाहिँ कृषिको क्षेत्रमा खर्च गर्छौँ। त्यो चाहिँ सबैभन्दा ठुलो अंश चाहिँ अब यो सबै पैसा चाहिँ हामी किसानहरूको हितको निम्ति, उन्नतिको निम्ति, कृषिको विकासको निम्ति हामीले खर्च गर्छौँ।
जस्तै कुनै कृषकले 2-3 लाख लिनुभयो, पछि उहाँहरूले चाहिँ उत्पादन गरेर उहाँहरूलाई फाइदा भएपछि त्यो नगरपालिका फिर्ता गर्नुपर्छ, त्यो स्वतः उहाँहरूकै लागि हो।
त्यस्ता कार्यक्रम त पालिका आफैले बनाउने, स्थानीय सरकार हेर्नुहोस् कस्ता प्रकृतिका कार्यक्रम बनाउने, कस्तो कानुन बनाउने, नेपालको प्रचलित ऐनसँग नबाज्ने गरी कानुन बनाउने अधिकार हामीलाई छ। त्यसले गर्दा किसानहरूको आवश्यकतालाई हेरेर, किसानहरूको अवस्थालाई हेरेर चाहिँ ती सशर्त निशर्त कार्यक्रमहरू हामी बनाइरहेछौँ।
विशेष गरेर इटहरी उपमहानगरपालिकाभित्र हरेक क्षेत्रमा पर्यटकीय क्षेत्र छन्। इटहरी उपमहानगरपालिकामा पर्यटकीय क्षेत्र कस्ता छन्, अब कस्तो बनाउनुहुन्छ, कहिलेसम्म स्वदेशी विदेशी सम्पूर्ण पर्यटक आगमनको एउटा महत्त्वपूर्ण इटहरी चाहिँ पर्यटकीय क्षेत्रको हब, एउटा पर्यटकको केन्द्रबिन्दु बनाउने हेमकर्ण पौडेल मेयर साहबजीको छ र कस्ता कस्ता योजना र अहिलेसम्म के के गर्नुभयो त्यसको लागि?
अब यो हेर्नुहोस्, अब इटहरीको आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक सांस्कृतिक हिसाबले चाहिँ इटहरी चाहिँ अत्यन्तै चाहिँ के अरे सन्तुलित। हिजो कस्तै पनि कठिन बेलामा, चाहे सशस्त्र जनयुद्ध भन्नु जस्तो बेलामा पनि जात र धर्मका नाममा अलिकति पनि द्वन्द्व नगरिरहेर बसेको सहर। यहाँको सबैभन्दा प्रमुख बसोबास भएको जाति भनेको यहाँको थारू समुदाय हो। नेपालको जो चाहिँ ऐतिहासिक रूपमा पुरानो चाहिँ के छ भने आदिवासी थारू, जसकै यो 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 जो छ यो जमिन, यो तराईको सबै जमिन चाहिँ थारूहरूले नै फाँडेर बसोबास योग्य बनाएको हो। त्यो थारूको ठुलो जनसङ्ख्या हामीसँग छ यहाँ इटहरीमा, जसले चाहिँ निरन्तर इटहरीलाई यो अवस्थामा ल्याउनको निम्ति एउटा पुस्ताले त्याग गरौँ। त्यो थारू हाम्रो इटहरी उपमहानगरपालिकाको प्रथम नागरिक हो। आजको दिनमा हामीले प्रथम नागरिक घोषणा गरेर थारू समुदायसँग जोडिएका कला, भाषा, साहित्य, संस्कृति, उसको देवस्थलदेखि लिएर ती स्कुलहरू निर्माण गर्ने कुरा र चाहिँ थारू ऐनै हामीले निर्माण गर्छौँ यो सभाबाट भने यो जाति हाम्रो यहाँको प्रमुख जाति हो। साथसाथै जो जो अब विभिन्न जनजातिहरू हुनुहुन्छ उहाँहरूको मौलिक कला, भाषा, धर्म, संस्कृतिको संरक्षण गर्ने, सम्वर्धन गर्ने होइन कुरामा हामी चाहिँ के छ भने अझै बढी चाहिँ जोड तोड गरेर हामी लागेका छौँ। किनकि यो समाजमा भएका सबै मानिसहरूलाई जोडेर हिँडाउन सक्नु पनि समृद्धिको, विकासको, परिवर्तनको एउटा आधार हो।
विशेष गरेर इटहरी उपमहानगरपालिका हेमकर्ण पौडेल मेयर साहबज्यूलाई म को हुँ र अब म के गरेर गर्न सक्छु भन्ने क्षमता छ जस्तो लाग्छ भित्री?
अब एउटा कुरा, तपाईँको के हुन्छ भने अब हामीहरू जनप्रतिनिधि सेवक हौँ, हेर्नुहोस् है, हामी जनताको प्रत्यक्ष मतले निर्वाचित भएको स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। हरेक मानिसको पहुँच चाहिँ यहाँको मेयरसँग, यहाँको वार्ड अध्यक्षसँग, यहाँको उपप्रमुखसँग हुन्छ। उसले अपेक्षा राख्छ किनकि उसले जो मत दिएको छ ऊ स्थानीय मानिस हो र उसले धेरै कुरा हामीसँग अपेक्षा गरेको हुन्छ, हामीले पनि वचन दिएका हुन्छौँ। अपेक्षा गरे अनुसारका सबै कुरा पुरा गर्न सकिन्न, किनकि सबै कुरा अन्तिममा गएर बजेटसँग स्रोतसँग जोडिन्छ। तर समुचित रूपमा नागरिकले वडागत रूपमा, तहगत रूपमा, वर्गीय रूपमा हेर्ने भने सबै नागरिकले केही न केही कुराहरू पायौँ भन्ने अनुभूत गराउने गरी हामी हाम्रो कार्यकाल सकेर हिँड्ने हाम्रो तयारी हो। र बाँकी आउने सरकारलाई धेरै कुराहरू बाटो खोलिदिने, स्रोतको व्यवस्थापन गर्ने, त्यसपछि के छ भने योजनाहरू निर्माण गरिदिने गरी हामी हिँड्ने हो। र हामी जो जो निर्वाचित भएर जनताको मत लिएर आएका छौँ, हाम्रो पालामा हामी कुनै पनि अनाधिकृत कुरामा नफस्ने, नैतिक कुरा भए, चरित्रका कुरा भए, आर्थिक अनियमितताका कुरा भए, जनताको शिर निहुरिने खालको कुनै पनि कुरामा इन्भल्भ नहुने गरी हरेक कुरामा धेरै पटक बचेर हामी धेरै पटक सोचेर छलफल गरेर एउटा चाहिँ नैतिक हिसाबले एउटा चरित्र निर्माण गर्दै यहाँबाट निक्ल्यौँ। एक खालको चाहिँ म्यासेज चाहिँ समाजलाई दिउँ भन्ने हिसाबले हामी सबै जनप्रतिनिधि लागेको छौँ।
जस पर्सनल हजुरलाई यो छ आत्माभित्र।
अहिलेसम्म काहीँ पनि हामी के अरे हामी अहिलेसम्म चाहिँ हाम्रो कर्मचारी हामी काहीँ पनि ती प्रकारका कुरामा आलोचित हुनु परेको छैन, होइन? एउटा तथ्यका आधारमा भन्ने भने अब भन्ने त कति हुन्छन्, हेर्नुहोस् बाहिर भन्ने त कति हुन्छन्, कराउने, गाली गर्ने, आरोप लाउने त कति हुन्छन्। राजनीतिक पार्टी हो, दुई दलको सरकार छ, अब अलिअलि चुनाव पनि लाग्छ, अलिअलि अन्तरसङ्घर्ष हुन्छन्, अलिअलि चाहिँ कसैलाई झार्ने कसैलाई अगाडि बढाउने, नेपालको राजनीतिको यो भित्रको विकृति नै भइहाल्यो। त समग्र रूपमा हेर्ने हो भने हामी नगरवासीहरूलाई प्रति उत्तरदायी भएर, उहाँहरूलाई प्रति कर्तव्यनिष्ठ भएर हाम्रो कार्यकालभित्र हुन सक्ने क्षमता भएका सबै हाम्रो स्रोत साधनलाई प्रयोग गरेर हामी चाहिँ उहाँहरूलाई दिएको मतलाई इमान्दारीपूर्वक व्यवहार र कार्यक्रमको आधारमा फिर्ता गर्ने हाम्रो तयारी भइरहेको छ।
विशेष गरी हेमकर्ण पौडेलज्यूसँग इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा त धेरैजनाले चाहिँ स्वतन्त्रदेखि लिएर यहाँको समृद्धि विकासमा आफ्नो एजेन्डा योजना लगेर यहाँको परिवर्तन, यहाँको विकास, देशकै नम्बर 1 इटहरी बनाउँछु भनेर लाग्नु भएको थियो नि। तर हेमकर्ण पौडेलज्यूलाई नि चाहिँ सबैजनालाई चाहिँ छोडेर तपाईँलाई नै हेरेर, तपाईँलाई भरोसा गरेर, विश्वास गरेर तपाईँलाई नै भोट दिएर जिताउनु भयो। तर तपाईँले चाहिँ इटहरीलाई के बनाएर दिनुहुन्छ, कस्तो बनाएर दिनुहुन्छ मेयर साहबज्यू? अब
इटहरीलाई हिजोभन्दा आज परिवर्तन गरेर इटहरीका आधारभूत कुरा पुरा गरेर हामीले दिने हो। हेर्नुहोस्, हाम्रो के छ भने ठुल्ठुलो कुरामा मात्रै खुसी हुन्छन् भन्ने कुरा होइन। नागरिकलाई सानोभन्दा सानो कुरामा नागरिक खुसी हुने, सानो कुरालाई प्रिय लिएको स्थिति छ। त्यही कारण स्थानीय सरकार हो। सिंहदरबारले हेर्न नसकेर न चाहिँ स्थानीय सरकारको अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिकल्पना भयो भनेपछि चाहिँ हामी सानोभन्दा कुरा यिनै कुरा हुन्। अघि त हामीले छलफल गऱ्यौँ होइन, शिक्षाका कुरा भए, स्वास्थ्यका कुरा भए, खानापानीका भए, किसानका कुराहरू भए, पशुपालन किसानका कुराहरू भए, वातावरणको कुरा भयो, वनको कुरा भयो, पूर्वाधार विकासका कुरा भयो, यी सबै कुराहरूलाई चाहिँ हिजो र आजमा अलिकति परिवर्तन गरेर दिने र त्यसको मूल्याङ्कन तपाईँ जस्तो सञ्चारकर्मी साथीहरूले गर्ने, इटहरीवासी नागरिकले गर्ने हो। मैले यो गरेँ त्यो गरेँ भन्ने होइन। अहिले हामी मुख्य रूपमा इटहरीको बाढी नियन्त्रण, शिक्षा र स्वास्थ्यमा नागरिक, सामान्य नागरिकको पहुँच अभिवृद्धि गर्ने कुरामा प्राथमिकता राखेर अरू क्षेत्रलाई पनि सँगसँगै चाहिँ दोस्रो तेस्रो प्राथमिकता राखेर अगाडि बढिरहेका छौँ।
जस यिनै लक्ष्य, यिनै एजेन्डाले गर्दा नै हेमकर्ण पौडेललाई जनताले चाहिँ भोट दिएर सबैले छोडिदिए जस्तो लाग्छ।
होइन, हेमकर्ण पौडेल सबैलाई सुन्ने मान्छे हो। हिजो पनि सुनेको, आज पनि सुन्छ, भोलि पनि सुन्छ, होइन? कोही प्रति आग्रह पूर्वाग्रह राख्दैन।
तपाईँभन्दा अरू पनि जुनियर, अरू पनि सिनियर थियो होला, जान्ने थियो होला, बाटो, तर तपाईँलाई चाहिँ युवा नेता अर्थात् यहाँको के कसरी चाहिँ तपाईँलाई त्यति धेरैलाई बिर्सेर तपाईँलाई सम्झे जनताले?
ए धेरै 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 अलिकति आशा, अलिकति भरोसा हो। त्यो आशा र भरोसा मर्न दिन्न हामी, दिन्न होइन।
के गरेर त्यसरी मन जित्नु भएको छ तपाईँले पहिला चाहिँ?
अब लामो समय यही भूगोलमा काम गरेको, तपाईँ के छ भने भोकै काम गरेको, चाहिँ खाली पेट काम गरेको, जनताको काम गरेको क्षेत्रै यही हो, भोलि पनि काम गर्ने हो होइन। त्यस कारणले के छ भने नागरिकसँग सबैभन्दा बढी सम्पर्क सम्बन्ध भएको, हरेक कुरामा जोडिएको कारणले पनि अब एउटा हुन्छ नि पब्लिक रिलेसनका हिसाबले पनि अब लामो समय 20 वर्षमा विद्यार्थी राजनीतिमै यहीँ थिएँ, यहीँ नजिकै कलेज छ, त्यो कलेजको सोबीको सभापति थिएँ। त्यसले गर्दा सबै साथीहरूसँग त्यो ढङ्गको परिचय, त्यो ढङ्गको विश्वास जितेर हो, त्यसलाई कायमै राख्ने गरी हामी अगाडि बढ्छौँ। अब यसलाई टुङ्ग्याउनुपर्छ।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेता पनि राष्ट्रको समृद्धि विकासमा परिवर्तन र यो देशलाई सिङ्गापुर, हङकङ, अमेरिका बनाउँछु भनेर लाग्नु भएको छ। तर तपाईँलाई चाहिँ कुन चाहिँ नेता के कारण के उद्देश्यले किन मनपर्छ, किन नेताजीहरू तपाईँ मन पराउनुहुन्छ मेयर साहबजी?
होइन, अब हाम्रो श्रद्धेय ती अहिले तपाईँले नाम लिएका नेताज्यूहरू सबैले देशको लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै ठुलो योगदान गर्नुभएको छ। उहाँहरूप्रति सम्मान छ, हाम्रो सबैको के छ भने उहाँहरूप्रति आदर छ। अब उहाँहरूले जे जति गर्नुभयो त्यसका निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अब स्वाभाविक रूपमा उहाँले सत्ताको हस्तान्तरण आउने पुस्तालाई गरिदिनु पर्यो र बाँकी कुरा चाहिँ उहाँहरूको अपुरा सपनाहरू पनि अर्को पुस्ताले बोक्छ। त्यसले गर्दा उहाँहरूका विषयमा केही भन्नु छैन, उहाँहरू सबै श्रद्धेय हुनुहुन्छ।
हस्तान्तरण गर्नु पर्यो भन्नुहुन्छ, तर हस्तान्तरण त जस्तै तपाईँ यहाँको मेयर साहब हुनुहुन्छ, अर्कोचोटि पनि तपाईँ मौका परेर उठ्नुहुन्छ, उहाँहरू त छोड्नुहुन्न नि त।
होइन,
अध्यक्षको पद उहाँहरू छोड्नै मान्नुहुन्न कुनै हालतमा, सरकार फुटे पनि टुटे पनि अध्यक्ष र प्रधानमन्त्री चाहियो।
होइन, यस्तो छ, यो उमेर उमेर पनि एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस्।
कसरी हस्तान्तरण गर्नुहुन्छ होला?
एउटा यो उमेरमा जति सेवा दिन सकिन्छ, जति स्मरण शक्ति हुन्छ, जति ऊर्जा हुन्छ, एउटा उत्तरार्धमा गएर त्यो ऊर्जाहरू पनि चाहिँ के अरे कम हुँदै जान्छ होइन। एउटा बुढेउली बुढेसकाल भन्छ नि, त्यो उमेरको हुन्छ। अरूले धेरै कुराहरू मेन्टेन गरिदिनु पर्ने, अरूले बनाइदिनु पर्ने, अरूले भनेअनुसार हिँडिदिनु पर्दा धेरै कुराको तारतम्य नमिल्न सक्छ र स्वाभाविक एउटा राजनीतिमा हस्तान्तरणको प्रक्रिया चाहिँ हुनुपर्छ कि एउटा टाइमभित्रमा छोड्नुपर्छ। हामी पनि त्यो उमेरसम्म राजनीति गर्दैनौँ, तपाईँलाई अब टुङ्गाइदिउँ है त।
जस त्यति चाहिँ छ। विशेष गरेर अब अन्तिममा तपाईँलाई जुन विश्वास भरोसा गरेर इटहरी उपमहानगरपालिकाले चाहिँ जुन अमूल्य भोट दिएर जिताउनु भयो, फेरि पनि तपाईँलाई त्यसरी नै जनताले भोट दिएर जिताउनु पर्ने भन्ने पूर्ण आशा छ। अन्तिममा जनतालाई सन्देश, सुझाव, विचार, धारणा, इटहरी उपमहानगरपालिकाको समृद्धि विकासमा तपाईँले हिजो गरेका घोषणापत्र र अहिलेको परिवर्तन, अब हुने परिवर्तन साथै तपाईँ जनतालाई सन्देश, सुझाव, विचार अन्तिममा के छन् तपाईँको हेमकर्ण पौडेलको विशेष सम्बन्धमा?
सबै नगरवासीहरूलाई मेरो अनुरोध छ कि अब 2084 सालमा स्थानीय तहको चुनाव हुन्छ। 83 सालभित्रमा तपाईँहरूलाई घोषणापत्रमा लेखेका, हिजो हामीले सङ्कल्प गरेका, बाचा गरेका सबै कुराहरू पुरा गराउने गरी हामी गरेका काम अगाडि बढाइरहेका छौँ। अब अहिले त के छ भने बिस्तारै चाहिँ अनुभूत गर्ने, आफैले देख्ने कुरा हो होइन। त्यसले गर्दा सबै नागरिकलाई निराश नहुन, हतोत्साहित नहुनका निम्ति मेरो अनुरोध छ।
ती योजना पुरा हुन्छ भन्ने तपाईँ बाचा भन्नुहुन्छ।
हामी योजना पुरा हुन्छ, हामी काम गरिरहेछौँ, त्यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, न्युज 19 टेलिभिजन विशेष गरेर इटहरी उपमहानगरपालिका हेमकर्ण पौडेलजीले सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, बाटो, रोड, पुल, पर्यटक र हिजोको अवस्था र आजको अवस्था र भोलिको महत्त्वपूर्ण देशकै नमुना समृद्धि विकासमा उहाँले परिवर्तन र जनताका चाहना इच्छालाई सम्बोधन गर्दै हिजोको अवस्थाबाट आज र जनताको जीवनस्तर उकासेर जुन देशकै नम्बर 1 र स्मार्ट सिटी र विकासलाई नम्बर 1 बनाउन जुन हेमकर्ण पौडेलजीले आफ्ना विकास योजना तथा उपलब्धि नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा हेमकर्ण पौडेल इटहरी उपमहानगरपालिका मेयर साहबज्यूलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ मेयर साहबज्यू।
ल, तपाईँ लगायत टेलिभिजन परिवारलाई पनि धन्यवाद।
हस्, thank you very much.
हस्।
Thank you.